जय गुरुदेव। स्पिरिचुअल स्पन्दनको अडियो बुकमा हजुरलाई स्वागत छ। म प्रियम्बदानाथ श्रीमाली र योगी शिशिरनाथ श्रीमालीद्वारा रचित जीवन उपयोगी अध्यात्म पुस्तकको केही अंश वाचन गर्दैछु। अध्याय 2, भाग 2, सन्तुलित मानसिक अवस्था। कुनै पनि व्यक्तिको जीवनमा उतार चढाव आउनु जीवनको सामान्य प्रक्रिया हो। तर जीवनमा आएको वा आउन सक्ने सानोभन्दा सानो उतार चढावले पनि व्यक्तिको मानसिकतामा ठूलो प्रभाव पारेको हुन्छ। हामीले आफूले चाहेको जस्तो अथवा आफ्नो अनुकूल परिस्थिति नहुने बित्तिकै हाम्रो दिमागले एकदम उग्र प्रतिक्रिया दिन्छ। तुरुन्तै हताश, निराश र आक्रोशित भइहाल्छौँ हामी। घटना जत्रो हो त्योभन्दा धेरै गुणा ठूलो हुन्छ हाम्रो प्रतिक्रिया। फलस्वरूप रिस, हिंसा र आक्रोश जस्ता नकारात्मक भावहरूले हामीलाई छपक्कै छोपिदिन्छ। रिसले आँखा नदेख्ने अथवा रिसले अन्धो हुने भन्ने शब्दावली त हामीले सुनेको र भोगेका हुन्छौँ। आँखा हुँदाहुँदै पनि अन्धो हुनु भनेको के हो? रिसले अन्धो हुनु भनेको रिसको भावले सही र गलत छुट्याउने विवेकलाई ढ्याप्पै ढाकिदिने अवस्था हो। आध्यात्मिक अभ्यासहरू पूर्ण रूपमा हाम्रो दिमाग र दिमागले काम गर्ने तरिकाहरूसँग सम्बन्धित हुन्छन्। आध्यात्मिक अभ्यासको निरन्तरताले तपाईलाई हर क्षण सचेत बनाइराख्छ। परिस्थिति जतिसुकै प्रतिकूल भए तापनि त्यसलाई शान्तिपूर्वक हेर्ने र सन्तुलित प्रतिक्रिया मात्र दिने बानीको पनि क्रमशः विकास हुँदै जान्छ। यस्तो बानीको विकासबाट के फाइदा हुन्छ भने तपाईको दैनिक जीवनमा जस्तोसुकै समस्या आए पनि तपाईको प्रतिक्रिया सन्तुलित नै रहनेछ। प्रतिक्रिया सन्तुलित हुने बित्तिकै नै झैझगडा, मनमुटाव, क्लेश, आग्रह, पूर्वाग्रह, दुराग्रह जस्ता भावहरू आफै समाप्त हुँदै जान्छन्। मानिसले आफ्नो जीवनको कतिपय निर्णयहरू रिस र आक्रोशको आवेगमा लिएको हुन्छ। मनोचिकित्सकहरूका अनुसार आत्महत्या गर्नको लागि व्यक्तिको ध्यान 5 मिनट मात्र पनि अरू कुरामा अल्झाउने हो भने आत्महत्या गर्ने उसको निर्णय समेत परिवर्तन गराउन सकिन्छ। आत्महत्या गर्ने निर्णय पनि एकदमै आवेश र भावनाको आवेगमा गरिएको हुन्छ। आवेग अर्थात् तीव्र गति। घटनाको प्रतिक्रिया जति हुनुपर्ने हो त्योभन्दा सयौं गुणा बढी प्रतिक्रिया उत्पन्न हुनु भनेको नै आवेग र आवेशको मिश्रण हो।
विदेशतिर आत्महत्या गर्ने सोच राख्ने व्यक्तिहरूलाई त्यो सोच परिवर्तन गराउन र जीवनतिर फर्काउन हेल्पलाइन सेवाहरू राखिएका हुन्छन्। त्यस्ता सेवा प्रदायकको उद्देश्य नै व्यक्तिको त्यो क्षणको आवेग र आवेशलाई गाडीमा घ्याच्च ब्रेक लगाए जस्तै गरी रोकिदिने हुन्छ। यसरी ब्रेक लगाए जस्तै गरी सोचको दिशा परिवर्तन गराएर आत्महत्या गर्नै लागेको व्यक्तिलाई आफ्नो निर्णय परिवर्तन गराउन त्यस्ता हेल्पलाइन सेवा प्रदायकहरू निकै सफल मानिएका छन्। आध्यात्मिक अभ्यास गर्ने व्यक्तिले कुनै पनि घटनामा सन्तुलित प्रतिक्रिया दिन सक्ने क्षमताको विकास गरिसकेको हुन्छ। त्यसैले त्यस्ता व्यक्तिभित्र आवेग र आवेश उत्पन्न गराउने तत्त्व सन्तुलित र शान्त भइसकेको हुन्छ। हाम्रो दैनिक जीवनमा हुने आपसी झैझगडाको कारण पनि असन्तुलित प्रतिक्रिया नै हो भन्ने कुरा एउटा सानो कथाले पनि प्रष्ट पार्छ। हामीले सानो छँदा पढेको झगडाको औषधि भन्ने कथा सायद तपाईहरूको सम्झनामा ताजै छ होला। कथा यस प्रकार छ। एउटा परिवारमा एकदम बाजाबाज गर्ने झगडालु श्रीमान श्रीमती हुन्छन्। रात दिनको झगडा र बाजाबाजबाट दुवै दिक्क हुन्छन्, तर पनि झगडा गरिरहन्छन्। अति भएपछि श्रीमती एकजना जान्नेकोमा जान्छिन्। ती जान्नेले उनलाई एउटा सिसीमा झगडाको औषधि हालेर दिन्छन्। जान्नेले औषधि खाने समय र तरिका पनि स्पष्ट पारिदिएको हुन्छ। औषधि खाने समय श्रीमान घर आएपछि। औषधि खाने तरिका औषधि खाने र आधा घण्टा भएपछि मात्रै थुक्ने। औषधि बोकेर श्रीमती घर आउँछिन्। उनका श्रीमान सदाझैँ आफ्नो समयमा कामबाट फर्कन्छन्। श्रीमान घर आउन साथ जान्नेले भने जस्तै गरी श्रीमतीले झगडाको औषधि मुखमा राख्छिन्। श्रीमान सदाझैँ के के न्यु झिकेर बाज्न थाल्छ। श्रीमती जवाफ फर्काउन खोज्छिन्, तर जान्नेले आधा घण्टासम्म औषधि मुखमै राख्नु भनेको छ। औषधि थुकेर जवाफ दिउँ भने पनि त्यति महँगो औषधि कसरी फ्याँक्नु? आधा घण्टापछि मात्रै जवाफ दिने सोचले उनी चुपै लागिरहन्छन्। आफ्नो कुरा सुनेर पनि जवाफमा श्रीमतीले कुनै प्रतिक्रिया नजनाएपछि श्रीमान छक्क पर्छन्। केही बेर एक्लै कराउँछन् अनि चुप लाग्छन्। एवं रीतले झगडाको औषधि खाएको केही समयपछि ती श्रीमान श्रीमती बीच झगडा हुन बन्द हुन्छ। उनीहरू राम्ररी मिलेर बस्न थाल्छन्। जान्नेले दिएको त्यो चमत्कारिक औषधि वास्तवमा सादा पानी मात्रै थियो। श्रीमानले बखेडा झिके पनि मुखमा औषधि हालेकी श्रीमती मौन बसिरहिन्। क्रिया प्रतिक्रियाको हानाथाप नभएपछि अन्तत उनीहरूको झगडा नै बन्द भयो। यी श्रीमान श्रीमतीको जस्तै प्राय घर परिवारमा झगडाहरू क्रिया प्रतिक्रियाले उग्र रूप लिएपछि नै हुन्छ। वास्तवमा कुनै पनि घटनालाई हाम्रो प्रतिक्रियाले मात्रै ठूलो बनाएको हुन्छ। त्यसैले घटना कति ठूलो हो भन्ने कुरा पनि हाम्रो प्रतिक्रियामा नै भर पर्छ। जबसम्म तपाईले आफ्नो रिस, अहंकार, लोभ, मोह र काम वासनालाई नियन्त्रित गर्न सक्नुहुन्न, त्यति बेलासम्म तपाईको मानसिक अवस्था पनि सन्तुलित हुँदैन। असन्तुलित मानसिक अवस्थामा गरिएको काम, क्रिया प्रतिक्रिया, व्यवहार, विचार सबै नकारात्मक हुन्छन्, तपाईलाई हानि गर्ने हुन्छन्। यस्तो आफैलाई हानि, नोक्सानी, क्षति र बेफाइदा गर्ने र अन्त्यमा आफैलाई सिद्ध्याउने प्रतिक्रिया एक पटक मात्रै होइन, अनेक पटक दोहोरिरहेको हुन्छ। हाम्रा अनेक धर्मशास्त्रहरूमा पनि काम, क्रोध, लोभ, मोह र अहंकारबाट मुक्त हुनुपर्छ भनिएको हुन्छ। निरन्तर आध्यात्मिक अभ्यासले क्रमिक रूपमा यी नकारात्मक भावहरू र यसबाट उत्पन्न हुने प्रतिक्रियाहरूलाई कम गर्दै लैजान सजिलो बनाउँछ। तपाईलाई अरू व्यक्ति वा परिस्थितिले भन्दा पनि आफ्नै अनियन्त्रित रिस, अहंकार, लोभ र मोहबाट जन्मेको असन्तुलित मानसिक अवस्था र त्यसबाट उत्पन्न हुने प्रतिक्रियाले हानि नोक्सानी गरिरहेको हुन्छ। आध्यात्मिक अभ्यासले तपाईको मानसिक अवस्थालाई सन्तुलित बनाउँछ।